लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र सबैजनाले परमेश्वर पितालाई जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। म र 54 राष्ट्रमा सच्चाइको बिउ छर्नुहुने हाम्रो प्रकाश सर र सुशीला म्यामलाई पनि मेरो शिर निहुराएर नमन भन्न चाहन्छु। र कपना हाइटमा सच्चाइको बिउ ल्याएर छर्नुहुने हाम्रो दुवै सर र म्यामलाई पनि म शिर निहुराएर नमन भन्न चाहन्छु। र कपना हाइटबाट यस मैपीसम्म ल्याएर सत्यताको बिउ छर्नुहुने हाम्रो दुवै राजु सर र हेमा म्याम र कल्पना म्यामलाई पनि म शिर निहुराएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बनिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वर आज हाम्रो अगुवाद्वारा हामीले यति उद्धार पाएको छौँ र सर्वशक्तिमान पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रो जोरदार तालीले स्वागत गर्नुहोला हाम्रो अगुवाको लागि एकदमै शिर झुकाएर माथि हात लगेर ताली बजाउनुहोला। र मैले सुसमाचार पाएँ मेरो सुमी कुँवर दिदीबाट। र म पनि पहिला एकदम दुःख र दलदलमा फसेको थिएँ। मेरो पाठेघरको घाउ कुहिएको थियो 5 वर्षसम्म एकदमै कुहिएर मेरो 3 देखि 5 वर्षसम्ममा क्यान्सर हुन्छ भनेर डाक्टरले भन्नुभएको थियो। र आज मैले दिदीद्वारा सुसमाचार पाएँ परमेश्वरको मुखद्वारा। र एकदम माइग्रेन थियो मेरो, मलाई जतिखेर पनि टाउको दुख्ने, त्यो माइग्रेन र मेरो पाठेघरको घाउलाई पनि परमेश्वर पिताले मसीह येशूको नाममा हट हराइसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता गवाईहरू त धेरै छ, तर म आज मेरो बुवाको गवाई भन्नु आएको हुँ होइन। मेरो बुवा आउनुभएछ 29 गते घरबाट। त्यस पछाडि 29 गते मेरो त आफ्नै व्यापार बिजनेस सानतिनो छ। म व्यापार बिजनेसबाट राति 11 बजे आएको थिएँ। बुवाले मलाई खबरै नगरी आउनुभएको रहेछ। अनि घरमा आउँदाखेरि बुवा सुतिरहनु भएको रहेछ। ईश्वर हजुरलाई धन्यवाद भने। अनि किन आउनुभयो भनेर मलाई पनि थाहा पनि थिएन। त्यस पछाडि मैले बुवासँग दुई वचन बोलेर सुतेँ। अनि म सन्चो नभएर आएको छोरी भनेर भन्नुभयो बुवाले। त्यस पछाडि पिता धन्यवाद भने, परमेश्वरलाई मागेँ, पिता म केही जान्दिनँ पिता, मेरो बुवा आउनुभएको रहेछ, बुवा त सांसारिकमा हुनुहुन्छ, बुवालाई केही थाहा छैन, बुवाको त पहिल्यैदेखि अपरेसन गर्नुपर्ने थियो। हामीले अलिकति आर्थिक कमजोरी भएको हुनाले गर्दाखेरि बुवाको अपरेसन गर्न सकेको थिएन। किनभने मेरो बुवा 8 वर्ष हुँदादेखि नै हामी आर्थिक स्थिति कमजोरी भएको हुनाले गर्दाखेरि बुवाको चाहिँ ढाडमा यत्रो गाँठो थियो होइन। त्यो गाँठो कहिल्यै पनि विषय भएको थिएन, बढ्दै बढ्दै आउनुभएको रहेछ। बुवाले भन्नु भएन। योभन्दा लगभग त्यस्तै 15 वर्ष जति अगाडि चाहिँ अपरेसन गर्नुपर्छ तपाईँको, त्यो अपरेसन गर्नको लागि तपाईँले 90,000 ल्याउनु होला भनेर चाहिँ डक्टरको मुखद्वारा बोल्नु भएको थियो। त्यति गर्दा पनि मैले बुवाको अपरेसन गर्न सकेको थिइनँ। अनि आमाको अपरेसन गर्दै ठिक्क थिएँ। मेरो आमाको दुईवटा अपरेसन गरिसकेँ मैले, कहाँबाट ल्याउने होइन। मेरो दिदीबहिनी हामी दुईजना छौँ, बहिनी पनि त्यस्तै कुलतमा फसेर घर व्यवहार विहीन भएर बस्नुभएको छ। र मेरो भाइले पनि मेरो बुवालाई हेर्नुहुन्न, मेरो आमालाई हेर्नुहुन्न। ईश्वर उहाँ दुष्टले चलाउनु भएको छ, आफ्नो बुवा आमालाई पनि लात्ताले हिर्काउने। मेरो भाइ त्यस्तो दुष्टको आत्मा भएर बसेको छ। पिता आज मेरो बुवालाई त्यो चोट किन भएको, त्यो खाल्टो त्यो किन आएको रहेछ, त्यो डल्लो भनेको त ईश्वर चिन्हलाई रहेछ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा परमात्मा परमेश्वर। र म त्यस दिन पिता हजुरलाई धन्यवाद, म के गर्ने कसो गर्ने म केही जान्दिनँ, त्यति बेलै त्यत्रो पैसा लाग्छ भनेको पिता अब मैले कसरी बुवाको अपरेसन गरौँ भनेर मन भए। त्यस पछाडि मैले प्रार्थना गरेँ, सुतेँ। सुतेपछि त मैले सर राजु श्रेष्ठ सरलाई मैले उहाँद्वारा परमेश्वरद्वारा होला मैले उहाँद्वारा दर्शन पाएँ। राजु श्रेष्ठ सरको घरमा आएर चाहिँ मेरो बुवाद्वारा चाहिँ चङ्गाइ गरेर चाहिँ एकदमै चङ्गाइ भएको मैले देखेँ होइन। अनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस पछाडि बिहानै उठेर पिता धन्यवाद, यो त तपाईँद्वारा आएको हो, मेरो बुवालाई पनि ग्रहण गराउनु भनेर चाहिँ यो भएको रहेछ भन्ने मैले त्यो मन गराएर बिहानै उठेर एकदमै प्रार्थना गरेँ। बुवालाई सुसमाचार त्यही बिहान सुनाएँ, बुवा यस्तो यस्तो छ मैपीमा तपाईँको छोरीलाई उद्धार भएको छ, तपाईँलाई पनि हुन्छ बुवा, हस्पिटल नजाउँ, पहिला हामी त्यहीँ सरकार जाउँ भनेर मैले भनेर त्यस पछाडि सरकार लिएर आएँ। अनि घरमा लिएर आउँदा सर हुनुहुन्न रहेछ, भवनमा आउनुभएको रहेछ। म्यामलाई भेटेँ। म्यामलाई भेटेपछि म्यामले पनि हौसला दिनुभयो, यो घाउ यो त केही पनि होइन नानी, यो त नुहाउँदा नुहाउँदै जान्छ, यो त मार्दा मार्दै जान्छ भनेर उत्साहित गरेर।
उदाहरण भन्न चाहन्छु। र यहाँ आएँ, भवनमा आएपछि सरलाई भेटेँ। सरलाई भेटिसकेपछि सरको पनि त्यो पछाडिको त डल्लो थियो, त्यो डल्लोलाई सरले त्यहाँ काटेर फाल्नुभएको थियो। मेरो बुवाको पनि त्यस्तै हो, त्यस्तो कुहिएको फोक्सोलाई त तयार हुन्छ भने म हस्पिटल लान्न भनेर यही भवनमा मैले लिएर आएँ। मैले 29-30 गतेको दिन लिएर आएँ, मतलब अस्तिको दिन सरलाई भेटाएँ। सरलाई भेटाइसकेपछि सरले त्यो कपडा खोलेर हेर्नुभयो। त्यस पछाडि सरले मलाई नै निचरौँ जस्तो लागिसक्यो, यो त यसरी पाकिसकेको रहेछ, यो केही नभएको भएदेखि मैले उहाँलाई भन्ने थिएन, तर पाकि नै सकेको छ नानी, तिमीले मैले एउटा डक्टर चिनेको छु, एउटा भाइ चिनेको छु, उहीँ लगेर चाहिँ अरू केही गर्नु पर्दैन, मात्र यो अलिकति चिरेर मात्रै यो पिपलाई फाला भन्नुभयो। सरको मुख भएर परमेश्वर बोल्नुभयो होइन। अनि त्यस पछाडि सरले नै फोन गराइदिनु भयो। त्यस पछाडि हामी त्यहाँ गयौँ। अब के कति खर्च लाग्छ होला भन्ने पिर भयो मलाई पनि होइन। अब आर्थिक स्थिति कमजोरी नै छ मेरो पनि, भाइले हेर्दैन, कसले हेर्ने, बहिनी विहीन भएर बसेको छ आफ्नो श्रीमानसँग, म पनि ऋणमा छु, म के गर्ने पिता, म जान्दिनँ भन्दै गएँ। त्यस पछाडि उहाँ गएर राज सरले फोन गर्नुभएको हो तपाईँलाई, तपाईँ नै हो राज सरको मान्छे भन्नुभयो। अनि हो भनेर भनेँ, चिन्ता नगर्नुहोस् तपाईँलाई हस्पिटलको भन्दा पनि सस्तो गराएर चाहिँ उहाँलाई हेरिदिन्छु म भनेर भन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस पछाडि सरले मलाई के भन्नुभएको थियो भनेदेखि, नानी तिमीले यो अलिकति यो निचरेर पिप मात्रै निकालेर आऊ, केही गर्नु पर्दैन। उहाँलाई मैले चङ्गाइ त्यति बेला ग्रहण गरिदिनु भयो, सरले चङ्गाइ गरिदिनु भयो, उहाँलाई केही पनि गर्नु पर्दैन। अब हस्पिटल भयो भने त के के मात्रै गर्नु पर्थ्यो, किनभने उहाँलाई क्यान्सर एकदम, मेरो अङ्कल पनि क्यान्सरै भएर चाहिँ 5 वर्ष अगाडि बित्नु भएको, मेरो मामा पनि क्यान्सरद्वारै बित्नु भएको हो। त्यही भएर बुवालाई पनि क्यान्सर हुने त एकदम 100मा 100% मैले हस्पिटल लगेर चेक गरेको भएदेखि क्यान्सरै थियो त्यो। जुन दिन सरद्वारा चाहिँ चङ्गाइ गरेर मैले लगेँ त्यति बेला त्यो क्यान्सरलाई त मसीह येशूको नाममा हट गराएर आज एकदमै खडा बनाउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस पछाडि आएर भिडियो एक्सरे गर्नुपर्छ भनेर भन्नुभयो। मात्र भिडियो एक्सरे सरले केही नगर, पैसा मात्रै जान्छ, केही गर्नु पर्दैन, यति दुनियाँ गर्नुपर्छ भन्यो भने फरक्क फर्काएर लिएर आऊ भन्नुभएको थियो सरले होइन। अनि मात्र भिडियो एक्सरे एउटा गरेर उहाँले त्यस पछाडि बेलुका बोलाएर चिरिदिनु भयो। त्यो चिरेपछि धेरै ठुलो बुवालाई मोबाइलमा पनि मैले खिचेर राखेको छु, यत्रो डल्लो निकालेको छ होइन बुवाको। त्यही भएर त्यो धेरै खाल्टो भयो। खाल्टो भइसकेपछि अनि टाढा टाढाको टाँका लाउनु भएछ। अनि टाँका लगाएपछि मैले घर लिएर गएँ बुवालाई। घर लिएर गइसकेपछि राति सुत्ने बेलामा बुवालाई खाना खाँदैन एक झपक्क मात्रै निदाउनु के भएको थियो, त्यो शरीरबाट त्यो अपरेसन गरेको ठाउँबाट यति रगत गयो कि यति रगत गयो, हे पिता म के गरौँ मात्रै मलाई भन्नु आएछ। त्यो मैले झ्याप्प समातेर मैले चङ्गाइ गर्नुपर्ने थियो, त्यो मलाई दुष्टले त्यो गर्नलाई मलाई वञ्चित गराएछु र म आत्तिएर म ट्याक्सी चढेर लिएर आएछु। यहीँनिर फेरि फोन गरेर राति त्यो क्लिनिक खोलेर त्यस पछाडि लिएर आएपछि त्यहाँबाट 7 टाका लगाइयो बुवालाई, एकदमै टाढो टाढो टाँकाको लगाउनु भएको रहेछ, 7 टाका लगायो। 7 टाका लगाइसकेपछि जुन त्यो अपरेसन गरेको तल बुवाको त यत्रो भयो सुन्नेर होइन। अब के गर्ने, अब हे पिता म के गरौँ भनेको छु। अनि उहाँले के भन्नुभयो भने यहाँ उहाँको एकदमै सुन्यो, तलको माथिको रगत गएर चाहिँ तल जम्मा भयो, तपाईँको भोलि अपरेसन फेरि पनि यो चिर्नुपर्छ भने। हे पिता माथि त्यत्रो चिरेको छ, कम्तीमा 14 टाका लगाएको छ बुवालाई, अब त्योभन्दा तल झन् बढी ठुलो गाँठा छ, कसरी चिर्ने? हे पिता यो बुढो मान्छेलाई के गर्ने पिता, उठाउनुहोस्, तपाईँको सन्तान भइसक्यो भनेर चाहिँ म त्यस पछाडि राति 1 बजे बुवालाई यहीँ मैपीबाट लिएर गएँ ट्याक्सीमा हालेर। त्यस पछाडि बुवा प्रार्थना गरेँ, बुवा सुत्नुभयो आनन्दले। भोलिपल्ट बिहान अनि लिएर आउनुहोस् भनेर भन्नुभयो, अपरेसन गर्नुपर्छ, फेरि पनि त्यो चिर्नुपर्छ, किनभने त्यो रगत जम भएको छ, रगत जमेको कारणले इन्फेक्सन हुन्छ भन्नुभयो डक्टरले। अनि हिजो लिएर आएँ, त्यस पछाडि केमा लिएर आउनु, ट्याक्सी पाएन मैले उति बेलै। अनि बुवालाई चाहिँ मैले पठाउँ सर्च गरेर पठाउमा पठाएँ, म पछि पछि आउँदाखेरि। अनि त्यस पछाडि आएँ, घाउ हेर्दाखेरि त बुवाको त छैन, सपक्कै छ, यहाँ त त्यत्रो घरबाट आउँदाखेरि यत्रो गाँठा थियो। अनि हे पिता त्यो गाँठा त उनीहरूले खोल्दा त त्यो गाँठै छैन। हे ईश्वर के भएको ईश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जुन डक्टरले हिजो राति आएर भोलि अपरेसन गर्नुपर्छ भनेकोमा त्यो गाँठो भोलिपल्ट आउँदा गाँठै छैन, हेर्नुहोस् यति मात्रै छ। अनि त्यस पछाडि बुवा तपाईँको त्यत्रो ठुलो गाँठा थियो अघिसम्म, अहिले छैन त बुवा भन्दाखेरि, नानी नानी म त त्यो बाइकमा चढ्दा चढ्दै मेरो यहाँबाट त स्वाइँ गरेर गएको थियो नानी, गाँठै छैन भन्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ। अहिले हेर्नुहोस् मेरो बुवा अस्तिको दिन मात्रै मैले अपरेसन गरेर लगेको बुवा अहिले आफै हिँडेर आउन सक्ने योग्यको बनाउनु भयो। परमेश्वर पितालाई हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। उहाँको अहिले राम्रो भइसकेको छ।
भरे मैले यो अपरेसन गर्नुपर्छ भनेर सुन्नु पाउने छैन। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वर, गवाई त धेरै नै छ पिता, तर समयको पनि ख्याल राख्नुपर्ने हुन्छ। मेरो जीवनमा भएको गवाईहरू धेरै छ पिता। मैले भन्नुपर्ने मेरो बहिनीको गवाई छ, मेरो भाइको गवाई छ। आज मेरो बुवा तर त्यस ठाउँमा महिमा पुगेको छैन, दोलखा जिल्लामा एकदम विगतको ठाउँ छ। मेरो बुवा आज जसरी सन्तोषीमा 6 दिनमा तयार हुनुभयो नि, त्यस्तै गरेर मेरो बुवा पनि तयार भइसक्नुभयो। त्यो ठाउँमा गएर मेरो बुवाले पनि सुसमाचार छरेर मेरो घर परिवारलाई खडा गरेर त्यस ठाउँलाई पनि खडा बनाउनु हुनेछ भनेर म एकदम विश्वास राख्दछु। र यस्तै स्टेजबाट पिता हजुरले दिइसक्नुभयो भनेर विश्वास गर्दछु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो सम्पूर्ण मेरो दुःख कष्ट, हरेक दुःख कष्ट हजुरले एकदमै बुझेर मलाई भलाचङ्ग राखिसक्नुभयो। मेरो घर परिवारलाई एकदमै भलाचङ्ग राखिसक्नुभयो, मेरो बुवालाई भलाचङ्ग राखिसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो यसै गवाईले हजुरहरूलाई दबाई भएको होस्, हजुरको यसै गवाईले पनि मलाई दबाई भइसक्यो भन्दा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।